यस क्रममा म सम्पूर्ण हाम्रा
जो कसैले पनि भेट्नु भएको छ भने कृपया उहाँलाई फर्काइदिन हुन।
किन हर्क साम्पाङहरू उदाए? नेपाली समाज।
ढुङ्गो भनेको सुन्छ होला, तर मलाई चाहिँ उठ उठ उठ, जुट जुट जुट।
यस क्रममा म सम्पूर्ण हाम्रा अतिथि, विशेष अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथि लगायत सम्पूर्ण सहभागी मित्रहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
हातबाट केही छुटाउनु भएको छ भने यहाँ जानकारी गराउनु होला। राख्नु भएको छ। तपाईँहरू जसरी भए पनि एफसीलाई सम्पर्क गरिदिनु होला। त्यस्तै गरी एकजना बहिनीको रेडमी फोन हराएको छ, जो कसैले पनि भेट्नु भएको छ भने कृपया उहाँलाई फर्काइदिन हुन म हार्दिक अनुरोध गर्दछु। एकजना विपिन कानपत्र निवासी विपिन तामाङ भाइले एउटा कालो थैली यहाँ उपलब्ध गराउनु भएको छ, जसमा केही रकम पनि रहेको छ।
राई आएका प्रवास समिति बेलायतका सचिव चन्द्र जयपाल राईज्यूलाई म यस मञ्चमा हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
नमस्कार, सेवा सेवा सेवा, हौवा हौवा हौवा। सर्वप्रथम त आज यस महान कार्यक्रममा को अध्यक्षता गरिरहनुभएका किराँत राई आएका सुनसरी जिल्ला कमिटीका अध्यक्ष श्री राजेन्द्र राईज्यू, बेलायत र चामलिङ खाममाथि बेलायतको तर्फबाट हौवा नमस्कार सेवा टक्राउन चाहन्छु। आज एउटा सौभाग्य भनौँ अथवा समय र परिस्थितिले गर्दा हजुरहरूको सामु केही समय अथवा एउटा स्वागत अथवा तपाईँहरूलाई यो साकेला उभौलीको समयमा शुभकामना मन्तव्य अथवा शुभकामना दिने सौभाग्य पाएको छु। यो सौभाग्य प्रदान गरिदिनु हुने अथवा यो अवसर सिर्जना तयार गरिदिनु हुने मेरो प्यारो बहिनी कल्पना राईज्यू र यस सुनसरी जिल्ला कमिटीका अध्यक्ष श्री राजेन्द्र राईज्यूप्रति र सम्पूर्ण कार्यसमितिप्रति र यहाँहरू सम्पूर्णप्रति धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। हामीहरू परदेशमा रहिरहँदा पनि तपाईँहरूले जस्तै तपाईँहरूको जस्तै सम्पूर्ण वेशभूषा र सम्पूर्ण सिलीहरू सिक्ने र हामीलाई एउटा चुनौती पनि छ। त्यो चुनौती भनेको हामी अग्रजहरूबाट अहिले जे भइरहेको छ त्यो कुराहरूलाई हामी कहाँ ल्याउने र हामीले संरक्षण गरेर हामीले दोस्रो पुस्ताहरूलाई पनि हस्तान्तरण गर्ने। त्यसैले गर्दा हामी सबैले बुझ्नुपर्ने र जान्नुपर्ने कुरा मुद्दुम के हो र येलम्बर कसरी भयो, यो येलम्बरको नाम कसरी रहन गयो। त्यसै गरेर हामीले बुझ्नु र जान्नुपर्ने कुरा हाम्रो राईहरूको भवि के हो, आफ्नो भाषिकहरूको भवि के हो र आफ्नो पाचाहरूको के हो र यसै गरेर सामै र मेचेनुङ पनि जान्नु जरुरी छ। सामै र मेचेनुङ सामै सबैले चलाउन सक्नुहुन्छ, सबै भाषिकहरूले चलाउन सक्नुहुन्छ, तर मैले बुझेर जानेको अनुसार मेचेनुङ चाहिँ चामलिङ राईहरूले मात्रै चलाइरहेको मैले महसुस गरेको छु। यो आज तपाईँहरू समक्ष मैले जानेर बुझेको कुरा पनि यहाँ भन्ने सौभाग्य पाएको छु। त्यसै गरेर आज यो सिली प्रदर्शनी हुँदै गर्दा विभिन्न किसिमको सिलीहरू सिक्ने, बुझ्ने र जान्ने अवसर पनि मैले पाएको छु र नयाँ पुस्ताहरूलाई अहिले सिली नाचिरहनु हुँदाखेरि त्यो सिलीबाट आउने नयाँ पुस्ताले हस्तान्तरण गर्नको लागि समस्या नभएको कुरा पनि मैले देखिरहेको छु, महसुस गरिरहेको छु। अब हामीले महसुस गर्नुपर्ने र जान्नु र देख्नुपर्ने र हामीले संरक्षण गर्नुपर्ने कुरा हामीले बाँस, सेक्रो सिली र त्यसै र होङ सिली, मछामा सिली र लाछाम सिलीहरू अब हामीले संरक्षण गर्नुपर्छ। यी सिलीहरू बिस्तारै बिस्तारै लोप हुँदै गइरहेका छ। यो लोप भएको सिलीहरूलाई संरक्षण र सम्वर्धन गर्न यायखा लगायत भाषिक संस्थाहरू पनि अग्रणी आउन जरुर मैले महसुस गरेको छु। म अहिले अब धेरै समय लिन्न, म विशेष गरेर भन्नुपर्ने कुराहरू धेरै थियो। समयको पाबन्दीले गर्दा म बेलायतबाट यहाँ आइरहँदा केही एउटा सानो किराँत राई यायखाको कोसेली लिएर आएको छु। त्यो कोसेली हाम्रो आज नगरपिता मेयरज्यूलाई हस्तान्तरण गर्नुपर्नेको छ। त्यसैले गर्दा सबैभन्दा पहिला म त्यो सरसर्ती नाम यहाँ वाचन गर्न चाहन्छु। थोरै समय लाग्न सक्छ, धैर्यता गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म बेलायत राईखाको हाल सचिव चन्द्र जयपाल राई। म तपाईहरूले सुनिरहनु भएको छ र देखिरहनु भएको छ सामाजिक सञ्जालमा योभन्दा अगाडि किराँत राई यायखा बेलायतले जति बोल कबुल गरिएको थियो त्यो बोल कबुल गरिएको मध्ये योभन्दा केही समय अगाडि किराँत राई यायखा बेलायत रसोन प्राकसबाट 27 लाख उहाँहरूले बुझाइसक्नु भएको छ र आज केही अरू बाँकी रकम हामी किराँत राई यायखा बेलायत केन्द्रीय कमिटीले मेरो तर्फबाट हस्तान्तरण गरेको छौँ। यो बोल कबुल गरिसकेपछि अहिले कार्यकारिणी अध्यक्ष आशा राई र यसको संयोजक गरिरहनुभएका वरिष्ठ उपाध्यक्ष प्रेमकुमार राई र सचिव हाम्रा किशन राईज्यू र म सचिव चन्द्र जयपाल राई, म कोषाध्यक्षको भूमिका अहिले निर्वाह गरिरहेको छु भने सचिव किशन राईले यस उपसमितिको सचिव गरिरहनु भएको छ र हामीले जे जति अहिलेसम्म बोल कबुल गरेका थोर बहुत रकम आज हस्तान्तरण गर्ने प्रयत्न गरिरहेका छौँ। त्यसैले म सरसर्ती नाम यहाँ वाचन गर्न चाहन्छु। विशेष गरेर प्रथम योभन्दा किराँत राई यायखा बेलायतको योभन्दा अगाडि निवर्तमान अथवा प्रमुख सल्लाहकार श्री मेजर रिटायर योगेश राईज्यूले 2,22,222 रुपियाँ, अहिलेको तेस्रो कालको अध्यक्ष र यो पूर्व उपाध्यक्ष मेजर रिटायर्ड भोगदीप कुमार राईज्यूले 1,55,555 रुपियाँ। त्यसै गरेर अहिले वर्तमान कार्यकारिणी अध्यक्ष श्री आशा राईज्यूबाट 2,51,700। त्यसै गरेर किराँत राई यायखा केन्द्रीय कमिटी बेलायतबाट 11,63,000। त्यसै गरेर किराँत राई यायखा प्राकस नमिङटनबाट 2,12,000। त्यसै गरेर किराँत राई यायखा बेजिङ स्ट्रोक प्राकसबाट 1,77,000। त्यसै गरेर किराँत राई यायखा प्राकस वोकिङबाट 1,11,000। त्यसै गरेर किराँत राई यायखा बेलायत मेरी स्टोक प्राकसबाट 1,02,000। त्यसै गरेर किराँत राई यायखा प्राकस आसफोर्ट अल्डरसोटबाट 53,000। त्यसै गरेर मिस्टर मणिकुमार राई र मिसेस पवित्रा राईबाट 1,55,000। त्यसै गरेर मिस्टर मणिकुमार राई र मिसेस शान्तकला राईज्यूबाट 1,52,000। त्यसै गरेर मिस्टर दशरथ र मिसेस शोभा राईबाट 1,51,000। त्यसै गरेर मिस्टर प्रेमकुमार राई र मिसेस निता राईबाट 1,16,000। त्यसै गरेर मिस्टर कपिल राई र जमुना राईबाट जानुका राईज्यूबाट 1,11,111 रुपियाँ। त्यसै गरेर मिस्टर किशन राई र मिसेस यात्री राईबाट 1,11,000। त्यसै गरेर मिस्टर दीपक राईबाट उहाँहरूको परिवारबाट उहाँहरूका स्वर्गीय पिताको मोहन कुमार राईको स्मृति र सम्झनामा 1,11,000। त्यसै गरेर मिस्टर रामकुमार राई र उहाँहरूको परिवारबाट उहाँको बाबा स्वर्गीय भीमबहादुर राईको स्मृति र सम्झनामा 1,11,000। त्यसै गरेर प्रेमकुमार राईबाट 1,06,000। त्यसै गरेर मिस्टर कीर्तबहादुर राई र मिसेस मालती राईबाट 1,05,545 रुपियाँ। त्यसै गरेर मिस्टर दिलीप राई र मिसेस मेनुका लिम्बू राईबाट 1,03,000। त्यसै गरेर मिस्टर ईश्वर चामलिङ र दिप्तिया थुलुङ राईबाट 1,02,200। त्यसै गरेर अहिलेको वर्तमान किराँत राई यायखा बेलायतको महासचिव श्री राजन नामजुङ राई र मिसेस लिजुवाङ राईबाट 1,01,220 रुपियाँ।
त्यसै गरेर मिस्टर रत्नकुमार राई र भाग्यवती राईबाट 1,01,000। त्यसै गरेर ध्रुव राई र मिसेस रनीमाया राईबाट 50,555 रुपियाँ। त्यसै गरेर मिस्टर दिलबहादुर राई र मिसेस विमला राईबाट 50,000। त्यसै गरेर मिस्टर रणबहादुर राई र मिसेस शारदा राईबाट 50,000। त्यसै गरेर मिस्टर देवी लिम्बूबाट 28,000। मिस्टर सोभितमान राई र लीला राई र लक्ष्मीबाट 22,000। त्यसै गरेर दिलकुमार राई माफ गर्नुहोला, लेट तुलबहादुर र मिसेस बेलकुमारीको तर्फबाट 18,000। त्यसै गरेर मिस्टर दिलकुमार र मिसेस डुमना राईबाट 22,000। त्यसै गरेर मिसेस धर्मकुमारी मुकारुङबाट 17,000। त्यसै गरेर मिस्टर सूर्य गुरुङ पिपल मोर्गेजबाट 17,000। त्यसै गरेर मिस्टर इन्द्र गुरुङबाट 9,000। त्यसै गरेर मिसेस दिलकुमारी थापा र मिस्टर विष्णु थापाबाट 9,000। त्यसै गरेर मिसेस कविता गुरुङबाट 9,000। त्यसै गरेर मिसेस अम्बिका राईबाट 2,000। यहाँहरू अहिलेसम्म मैले वाचन गरेको 36 जनाबाट अहिले म मेयरज्यूलाई 43,85,908 रुपियाँ म हस्तान्तरण गर्दैछु किराँत राई आएका बेलायतको तर्फबाट। फेरि पनि तपाईँहरूलाई वाचन गर्न चाहन्छु, 43,085,009 रुपियाँ 8 रुपियाँ, माफ गर्नुहोला 43 लाख, यहाँ अलिकति हार्डवेकरको जिब्रो गल्ती हुन गयो, 43,45,908 रुपियाँ। अब अघि नै तपाईँहरूलाई अन्तिममा एउटा फेरि पनि जानकारी गराउन चाहन्छु, यो बोल कबुल गरेको रकम अझ केही आउन बाँकी छ र बोल कबुल गरेको मध्ये 27,000 योभन्दा अगाडि रसमर प्राखसाबाट बुझाइसकिएको कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु र केही रकमहरू योभन्दा अगाडि इन्डिभिजुअल आएर पनि उहाँले बोल कबुल गर्नेको कुराहरू पनि जानकारी गराउन चाहन्छु। माफ गर्नुहोला, 27,000 भएछ, 27 लाख। अब यति भनिसकेपछि बुझिसक्नु होला र म यहाँभन्दा धेरै समय पनि लिन चाहन्न। यो लिदिन त मेयर अर्कराज राई र यस सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यू स्टेजमा आइदिनु हुन र मेरो मन्तव्य यहीँ अन्त्य भएको पनि जानकारी गराउँछु। सम्पूर्णलाई धन्यवाद, नमस्कार, सेवा हौवा।
रानी सुम्नीमा भाकेर किराँती राजा पारुहाङ रानी सुम्नीमा भाकेर चिन्डोको वासिम प्रकृति पूजा सम्झना साँचेर ए हजुर ए हजुर पितृलाई पूजौँ नाचेर, पितृलाई पूजौँ नाचेर, सोही सोही लाहै कुर्रा हा हा, सोही ढोले सोही अर्को ढोले खोइ, सोही ढोले सोही किराँत परदेश खोइ। हामी यतिखेर यो साकेला प्रकृति र पितृलाई पुज्ने उँभौली चाडको रूपमा छौँ भने हामी यतिखेर एक नम्बर प्रदेशको नाम किराँत खोइ भनेर देशभरि खास गरी किराँती बसोबास भएको बस्तीहरूमा, गाउँहरूमा, टोलहरूमा, सहरहरूमा अनि विश्वमा रहेका आम किराँतीहरू, यो प्रदेशवासीहरू यही उद्घोषका साथ यो गीतले भने जस्तै हामी यतिखेर यो उँभौली साकेलाको अन्तिम अन्तिम चरणमा छौँ। यो उँभौली र उँधौली भनेको के हो म लामो भन्न चाहन्न। धेरै किराँतीहरूले यो सुनिसक्नु भएको छ, आम किराँतीहरूले सुनिसक्नु भएको छ कि यतिखेर हामी यो सामाजिक जुन विकास हुँदै गयो, सभ्यता हुँदै गयो, तब यतिखेर चाहिँ यो तराईमा गर्मी अत्यन्तै प्रचण्ड गर्मी, त्यो छल्नको लागि लेकतिर, पहाडतिर, हिमालतिर सर्ने चलन थियो मानव सभ्यताको क्रममा। यतिखेर मानव मात्रै होइन, यतिखेर चाहिँ चराचुरुङ्गीहरू, माछाहरू पनि यो गर्मी छल्न उँभोतिर लाग्छ, लेकतिर लाग्छ, चिसोतिर लाग्छ। यसलाई किराँतीहरूले चाडको रूपमा एउटा चाहिँ
वर्षमा दुईवटा सिजन, खास गरी ऋतुहरू उँधौली र उँभौली भन्ने मान्न थालियो। र यो चाहिँ उँधौली चाहिँ तपाईँको त्यसै गरी हिउँ पर्यो चाहिँ चिसो भयो, ठन्डी लाग्दाखेरि चरा चुरुङ्गीहरू यो चाहिँ प्रकृतिमा रहेका विभिन्न जीवजन्तुहरू अनि मानव पुर्खाहरू चाहिँ ओह्रालो लाग्थे र बेसीतिर झर्थे, तराईतिर झर्थे। यसलाई हामीले चाहिँ एउटा साकेलाको रूपमा, उँधौली उँभौलीको रूपमा हामीले मान्दै गएका छौँ। यसमा खास गरी अब किराँतीहरू ढोल झ्याम्टा यहाँ हामीले नाचिरहेको देखेका छौँ। यो चाहिँ यसमा सभ्यता पुरै झल्किन्छ। एउटा मानव समुदाय चाहिँ खेती किसान लगाउने, बाली बिरुवा लगाउनेदेखि लिएर गोड्ने अनि सँगसँगै त्यसलाई थन्क्याउने, काट्ने सम्मको हामीले त्यहाँ निहालेर हेर्दाखेरि सिलीहरू टिपिरहेका छौँ। ढोल झ्याम्टाको चाहिँ तालमा यसरी चाहिँ एउटा सभ्यता, सिङ्गो इतिहास झल्किरहेको हुन्छ। सँगसँगै यो चाहिँ तपाईँको ढोल झ्याम्टासँगै यहाँ हामीले त्यहाँ हेर्ने हो भने त्यो परापूर्व खालमा मानव समुदायले प्रयोग गरेको चर्खाहरू चाहिँ तपाईँको ती कुराहरू चाहिँ हामीले त्यहाँ हेर्न पाउँछौँ, तान बुनेकोहरू हेर्न पाउँछौँ। त्यो के हो त, त्यो किन प्रदर्शन गरिएको त भन्दाखेरि यो ठाउँको, यो भूगोलको, खासमा यो पूर्वी पहाडी क्षेत्रको यो भूगोलको आदिम मानवहरू नै यहाँका किराँतीहरू हुन् भन्ने कुरा त्यसले झल्काउँदछ। र त्यसले अहिले पनि त्यो सम्झनाको रूपमा त्यसको अभिनय र त्यो बेलाको प्रयोग गरेको सामग्रीहरू बोक्ने, प्रदर्शन गर्ने र विभिन्न चाहिँ तपाईँको सङ्ग्रहालयहरूमा राख्ने काम भएको छ। र खास गरी लुगा लगाउने चलन यहाँको किराँतीहरूले गरे। तपाईँको यहाँ अन्नबाली खाने चलनको सुरुवात किराँतीहरूले गरे। हामीले चाहिँ त्यो इतिहासमा पाउँछौँ। त्यो हामीले नाचेको नाचले त्यही झल्काइरहेको छ। तपाईँले निहालेर हेर्नु हो भने त्यहाँ चाहिँ कपास छरेको, धागो काटेको अनि चाहिँ तान बुनेको त्यहाँ हामीले त्यो अभिनय पाउँछौँ। त्यो के हो भन्दाखेरि त्यो सभ्यता यहाँका किराँतीहरूले गरेका थिए भन्ने कुरा त्यहाँ झल्किरहेको हुन्छ। यसको उत्पत्तिको सन्दर्भमा हेर्ने हो भने यो उत्पत्ति चाहिँ तपाईँको समाजशास्त्रलाई हेर्ने हो भने 10,000 वर्ष अगाडि चाहिँ जङ्गली जनावरबाट मान्छेहरू चाहिँ तपाईँको खेती किसानी युगतिर लागे। नेपाली समाज पनि खासमा किराँतीहरू पनि लगभग 8-10 वर्ष, हजार वर्ष अगाडि चाहिँ यसरी सभ्यतामा आएको हामीले ठम्ब्याउन सक्छौँ, हामीले अनुमान काट्न सक्छौँ। यसको यो कसरी चाहिँ उत्पत्ति भयो, यो कसरी सुरु भयो भन्ने कुरा म लामो भन्न चाहन्न। खास गरी तपाईँको पातेसुङ र दिलिदुङ भन्ने मानव पहिलो पुर्खाको सन्तानहरू तपाईँको यो तयामा, खियामा र रोइछाकुलेको कथाहरू आउँछ। उनीहरू चाहिँ खाना पकाएर खाँदै गर्दाखेरि चाहिँ तपाईँको चुलामा भोकिएर चाहिँ रोएको कथाहरू त्यहाँ आउँछ। अनि एक्लो रैछाकुले उमेर पुग्दै जाँदा सिक्रीमासँग बिहा भयो। अनि सिक्रीमाले घरजम गर्दै गर्दाखेरि चाहिँ नि अन्न बाली खानुहुन्छ भनेर तर्क गरिन्। अन्न बाली चाहिँ ढुकुरको गाँडबाट उम्रेर फलेको चाहिँ अन्नहरू खानुहुन्छ भनेर तर्क गरिन्। सुरुमा रैछाकुलेले खानु हुँदैन भने पछि चाहिँ जनावरहरू अथवा चाहिँ नि यी पक्षीहरू मर्दैन भने मानव मरिँदैन, खानुपर्छ भनेर खाँदाखेरि बिरामी भएको अनि त्यो पुर्खालाई नचढाइकन पहिलो अन्न खाएको कारणले चाहिँ बिरामी भएको कथाहरू, अनि पुर्खालाई चढाउन थालेपछि चाहिँ बिरामी नभएको कथाहरू हामीले सुन्न पाउँछौँ, हामीले पढ्न पाउँछौँ। र त्यही अन्नलाई पुर्खालाई चढाउने चाहिँ अनि बेलादेखिको साकेला सुरुवात भएको कुराहरू हामीले सुन्न पाउँछौँ, हेर्न पाउँछौँ। सोइसेला भन्ने एकजना चेली थिइन्, ती चेली हराइन्। हराएपछि राजा उसको चाहिँ दाजुले उसको सम्झनामा गीत लेखेर चाहिँ यो साकेला सुरु भएको कथाहरू पाउँछौँ। अर्को चाहिँ भोजपुरको छङ्खा भन्ने ठाउँमा एउटा चाहिँ सिकारीले बँदेललाई हान्यो। बँदेललाई हानिसकेपछि त्यो बँदेल घाइते हुँदै लड्यो ट्याम्केको छेउमा। अनि त्यसलाई चाहिँ त्यो बँदेललाई घरमा ल्याउने कोसिस गर्दाखेरि त्यो चाहिँ एउटा शिला भएर ढुङ्गा भएर त्यहाँ भाँसिएको, त्यही ढुङ्गा भए पनि लान्छु भन्दाखेरि चाहिँ सिकारीहरूले, हाम्रो पुर्खाहरूले चाहिँ मिहिनेत गर्दाखेरि निन्द्रा आयो। निन्द्रा सुत्दाखेरि यो म ढुङ्गा होइन, यो चाहिँ नि साकेला हो, यसलाई चाहिँ पुज्दाखेरि राम्रो हुन्छ भन्ने कुरा कथाहरू हामीले सुन्न पाउँछौँ। र यो चाहिँ खासमा एउटा आधारसहितको र यसलाई चाहिँ एउटा तथ्यको रूपमा पनि हामीले पाउन सक्छौँ। म यसलाई लामोतिर गर्न चाहन्न। हामीले संस्कृति मनाइरहँदा किराँतीहरूले अथवा चाहिँ नेपाली समुदायहरूले चाहिँ भाषा बोल्न पाउनुपर्छ, लिपि लेख्न पाउनुपर्छ, आफ्नो समुदायको विकास हुनुपर्छ, अनि चाहिँ आफ्नो संस्कृति स्वतन्त्रताका साथ मान्नु पाउँछ र समृद्ध हुनुपर्छ भन्दाखेरि यो जातीय कुरा हुँदैन। जातीय कोही पनि हुनु हुँदैन, साम्प्रदायिक कोही पनि हुनु हुँदैन, अतिवादी कोही पनि हुनु हुँदैन। अतिवादले देशलाई बिगार्छ, प्रदेशलाई बिगार्छ, नगरलाई बिगार्छ, अतिवादी कोही पनि हुनु हुँदैन। तर अतिवाद केलाई भन्ने भन्ने सन्दर्भको चाहिँ अलिक ध्यानपूर्वक हामीले अध्ययन गर्नै पर्ने हुन्छ। अतिवाद भन्नाले मेरै मात्रै धर्म ठिक, मेरै मात्रै चाहिँ मन्दिर बन्नुपर्छ, चाहिँ मेरै मात्रै भाषा लिपिको समृद्ध विकास हुनुपर्छ, मेरै मात्रै संस्कृतिको समृद्धि हुनुपर्छ जसले भन्छ त्यो चाहिँ अतिवाद हो। अतिवादी जातिवादी कोही पनि हुनु हुँदैन। यहाँका किराँतीहरू अतिवादी छैनन्, जातिवादी छैनन्। जातिवादको विरोध गर्छ, अतिवादको विरोध गर्छ र आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिको विकास हामी सबैले किराँती मात्रै नभएर आम नेपालीहरूले गर्नुपर्छ। एउटा चाहिँ तपाईँको यो जीव विज्ञानको वैज्ञानिकले भन्नुभएको छ कि एक्जिस्टिङ फर लाइफ, सङ्घर्ष गर्न मात्रै बाँच्न सक्छ, सङ्घर्ष गर्ने मात्रै टिक्न सक्छ भनेर भनिएको छ। तर मानव समुदाय, मानव संस्कार, मानव लिपिहरूको कुरा गर्दाखेरि त्यो ठिक उल्टो हुन आउँछ। यहाँ मानव एउटा चेतनशील प्राणी भएकोले मानव चाहिँ त्यो संरक्षण गर्न नसक्नेहरूको, सङ्घर्ष गर्न नसक्नेहरूको भाषाहरूको पनि संरक्षण गर्नुपर्छ, लिपिको संरक्षण गर्नुपर्छ, समुदायको संरक्षण गर्नुपर्छ, तब मात्र मानवता झल्किन्छ। हामी यो चाहिँ यो गर्न नसक्नेहरूको पनि संरक्षणको पक्षमा छौँ। हामी यसरी लाग्नुपर्छ भन्ने यहाँ कुराहरू गर्न चाहन्छु। म चाहिँ यो पहिचान एक नम्बर प्रदेशको पहिचानको आन्दोलनको कुरा अलिकति यहाँ थोरै गर्दाखेरि हामी यतिखेर कोशी नाम खारेजीको पक्षमा आन्दोलनमा गरिरहेका छौँ। यहाँ अघि हामीले प्लेकार्डहरू देख्यौँ, कसैले त्यो बनाएर ल्याउनु भनेको थिएन, तर कोशी खारेजी तुरुन्त गर भनेर प्लेकार्डहरू हामीले देख्यौँ। कोशी नाम यो प्रदेशको प्रदेशवासीहरूले अस्वीकृत गरेको, त्यो एउटा चाहिँ कानुनी पुर्याए पनि त्यो मान्छेको भावना विपरीत ल्याएको र कसैले नामको माग नगरेको कारणले गर्दा हामीले यहाँका चाहिँ यो प्रदेशवासीको भावना समेटिएको नाम होस् भन्ने कुरा चाहिँ हामीले गरेका छौँ। हामीले देखेका छौँ 42 वर्षे युवा पदम कुमार लिम्बू लाजिहाङको चाहिँ शहादत भएको छ, मृत्यु भएको छ, चाहिँ शहीद हुनुभएको छ। एकजना 22-23 वर्षको युवाको खुट्टामा गोली लागेको छ। अहिले चाहिँ उहाँ सगल त पहिला जस्तो सगल त हुन सक्नुहुन्न। आशिष लिम्बू अहिले पनि जेलमा छ 2.5 वर्षदेखि। यहाँ चाहिँ 150 भन्दा बढी घाइतेहरू छन् यो कोशी खारेजीको विरुद्धको आन्दोलनमा, कोशी खारेजीको आन्दोलनमा। अनि सँगसँगै 250लाई झुट्टा मुद्दा लगाइएको छ। हामी यो धरानको भूमिबाट यो साकेला कार्यक्रम मार्फत पनि भन्न चाहन्छौँ, यो देशको चाहिँ एउटा राजनैतिक दलका नेताहरूलाई, प्रधानमन्त्रीलाई अनि सँगसँगै यो प्रदेशको चाहिँ प्रदेश सभालाई र चाहिँ यो प्रदेशको प्रदेश सरकारलाई यो धरानबाट हामी आग्रह गर्न चाहन्छौँ कि तुरन्त कानुनी प्रक्रिया पुर्याएर कोशी नाम खारेजी गरेर पहिचानका आधारमा पुनः नामाकरण गरियोस्। यहाँ चाहिँ मान्छेलाई आक्रोशित गराउने, मान्छेलाई चाहिँ तनाव दिने र मान्छेलाई चाहिँ यहाँ प्रदेशवासीलाई चाहिँ एउटा चाहिँ पीडामा लाने काम चाहिँ प्रदेश सरकारले नगरोस्, प्रदेश सभाले नगरोस्। यो कुराहरू हामी आग्रह गर्न चाहन्छौँ। सँगसँगै मुकुमलुङमा नो केबल कार आन्दोलन चलिरहेको यहाँहरूलाई थाहा छ। त्यो एउटा विशुद्ध प्रदेशको अथवा यो देशको साझा सम्पत्ति, साझा सम्पदा हो त्यो मुकुमलुङ र पाथिभरा। तर त्यसलाई 3 अर्ब जति लगानी गरेर 3 वर्षमा 3 अर्ब चाहिँ को टिकट बेचेर 3 अर्ब फर्काएर अनि चाहिँ सयौँ वर्षको लागि एउटा व्यापारीकरणको लागि त्यो मुकुमलुङमा केबल कार लाउन खोजिँदैछ। हामीले त्यसको विरोध गरेका हौँ। त्यहाँ चाहिँ कतिपय सन्दर्भमा त्यहाँ चाहिँ सांस्कृतिक अतिक्रमण पनि भएको छ। राज्य सत्ता तुरन्त चाहिँ त्यो सचेत ढङ्गले लाग्नुपर्छ। एउटा व्यापारीको पक्षमा होइन, एउटा व्यापारीको पक्षमा नभएर त्यहाँको आम जनताको माग छ, यो प्रदेशवासीको माग के छ हेरेर लाग्नको लागि हामी आग्रह गर्न चाहन्छौँ। यो हाम्रो यहाँ नजिकै खुवालुङ छ, खुवालुङमा पटक पटक आक्रमण भइरहेको छ। अहिले यो हाइड्याम उच्च कोशी उच्च बाँध बन्ने चाहिँ बसहरू चलफल भइरहेको छ। यहाँ चाहिँ हजारौँ हजारौँ लाखौँ प्रदेशवासीलाई विस्थापित गर्ने त्यो कोशी उच्च बाँध तुरन्त खारेज गरियोस् जस्तो हामी भन्न चाहन्छौँ। मोरङको कानेपोखरीमा धिमालहरूको यस्ता सांस्कृतिक स्थललाई अतिक्रमण गर्ने काम भइरहेको छ। त्यहाँ मैले त्यहीँ जाँदा पनि भनेको छु, त्यहाँको दलका नेताहरूलाई भनेको छु, त्यहाँको स्थानीय सरकारलाई भनेको छु कि धिमालहरूलाई धिमालको सङ्ख्या थोरै छ भनेर सांस्कृतिक स्थल चाहिँ अतिक्रमण गर्न पाइँदैन र गर्नुहुन्न भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सँगसँगै हामी शान्ति, समृद्धि, समाजवाद अनि नेपाली राष्ट्रियलाई थप मजबुत बनाउने पक्षमा छौँ। त्यसो भएको कारणले यहाँ जति शान्ति भयो जति त्यति समृद्धिको सम्भावना त्यति बढेर जान्छ। यहाँको जनतालाई, यो प्रदेशवासीलाई चिडियाएर, प्रदेशवासीलाई रुवाएर, प्रदेशवासीलाई एउटा चाहिँ आन्दोलनकारी बनाएर यो प्रदेशको समृद्धि, यो देशको समृद्धि सम्भव छैन। हामी नयाँ राष्ट्रिय एकता अथवा नेपाली राष्ट्रियताको थप एकताको पक्षमा छौँ, यो देशलाई अझ बलियो बनाउने पक्षमा छौँ। त्यसो भएको कारणले हाम्रो जायज मागलाई तुरुन्त सुनवाई होस् भन्ने कुराहरू म यहाँ राख्न चाहन्छु। र मैले यहाँ अलिकति हर्क साम्पाङको बारेमा बोल्नै पर्छ। खास गरी हर्क साम्पाङलाई पुष्पकमल दाहालले लोकतन्त्रको एउटा फुल भनेर भन्नुभयो। प्रधानमन्त्री केपी ओली र नेपाली काङ्ग्रेसको नेताहरूले आफ्नो धारणा प्रतिक्रिया दिइरहनु भएको छ। तर म हर्क साम्पाङलाई के देख्छु भन्दाखेरि भिरमौरीको एउटा फरिलो चाकाको रूपमा मैले उहाँलाई पाएको छु। मगमग बास्ना दिने पहरामा फुलेको एउटा सुगन्धित फुल जस्तो मैले हर्क साम्पाङलाई देखेको छु। अनि बगैँचामा लटरम्ब फलेको फल जस्तो मैले हर्क साम्पाङलाई अनि आफ्नो विचारमा, आफ्नो काममा इस्पातिलो एउटा कडा हतियारको रूपमा हर्क साम्पाङ उदाउनु भएको छ। मैले यहाँ भन्न चाहन्छु कि हामी यो देशको पार्टीका नेताहरू, खास गरी यो कुन तहको नेताहरू, पहिलो तहको, दोस्रो तहको, तेस्रो तहको र सबैभन्दा तलको तहको नेता कार्यकर्ताहरू, हामी चाहिँ हर्क साम्पाङ जस्तो हुनुपर्छ। हर्क साम्पाङले जस्तो चाहिँ हामीले गरेनौँ भने समस्या ती पार्टीहरूलाई मैले समस्या हुने देखिरहेको छु। यो अघि मैले भने महको कुरा, भिरको फुलको कुरा यो सबैलाई ग्रहण गर्ने मन छ, इच्छा छ। तर हाम्रो नेताहरूमा के छ भन्दाखेरि टिकट पो उम्किने हो कि, वडा सदस्यको टिकट पो उम्किने हो कि, वडा अध्यक्षको टिकट पो उम्किने हो कि, सांसदको टिकट पो उम्किने हो कि भनेर त्यो राम्रो देख्दा देख्दै पनि त्यो मह होइन, त्यो फुल होइन, त्यो लटरम्म फलेको फल होइन भनेर व्याख्या गर्नुहुन्छ। जनताले विश्वास गरे पो, जनता आफै चाहिँ बुझ्ने भइसके कुन मह हो, कुन खराब हो, कुन चिज हो भने चिज जनता आफै मूल्याङ्कन गर्ने भइसकेको मैले यहाँलाई भन्न चाहन्छु। अनि हर्क साम्पाङ किन उदाए? मैले अब छोटकरीमा सक्न लागे। हर्क साम्पाङ जस्ता व्यक्ति किन उदाए? बालेन शाह जस्ता मान्छेहरू किन उदाए? हामीले बरु आफूलाई फर्केर हेरौँ। हामीले बीपीले लेखेको समाजवाद, बीपीले सिकाएको समाजवाद, मार्क्स लेनिनले लेखेको, माओले लेखेको चाहिँ समाजवाद हिजो बोकेर जनता नेताहरू जनताको घरमा चेतना जगाउन झोला बोकेर जान्थे, चेतना जगाउँथे। अब हामीले स्वतन्त्रताको कुरा गर्नुपर्छ, आत्मनिर्भरताको कुरा गर्नुपर्छ, ठुला ठुला आदर्शको कुरा गर्थे। तर अहिले तिनै नेताहरू कस्ता छन्? हामीले अहिले मात्रै गृहमन्त्रीको बहस सुनिरहौँ भने हाम्रा अहिले चाहिँ 10वटा भन्दा बढी ठुल्ठुला काण्डहरूको चाहिँ को को मुख्य भनेर हेर्ने हो भने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा को को मुख्य भनेर हेर्ने हो भने हामी प्रश्न हुन्छौँ कि किन हर्क साम्पाङहरू उदाउनु पर्यो, किन हर्क साम्पाङहरू उदाए? नेपाली समाज, नेपाली जनता परिवर्तनशील छ, एक पछि अर्को सकारात्मक परिवर्तन चाहन्छ। त्यही परिवर्तनको रूपमा हर्क साम्पाङ र बालेन शाहहरू उदाएका हुन्। हामीले यिनै कुराहरू म यहाँ गर्न चाहन्छु। र हर्क साम्पाङ मैले फेरि पनि भने, हर्क साम्पाङले जस्ता 4 घन्टा दिनमा श्रमदान गर्ने हो भने अनि त्यहाँदेखि हर्क साम्पाङहरू ओझेल पर्न सक्छ। तर गाली मात्रै गर्ने, हिजो राणा सालमा कालमा पञ्चायत कालमा मिडियाको प्रविधिको विकास भएको थिएन। त्यो सूचना ल्याउनलाई, त्यो सूचना बुझ्नलाई धेरै मिहिनेत गर्नु पर्थ्यो र गलत कुराहरू पठाउँदा पनि जनताले हो रहेछ भन्ने सोच्थे। तर आज प्रविधि र मिडियाको जमानाले मान्छेले एक सेकेन्डमा कुराहरू थाहा पाउँछन्, एक मिनटमा कुराहरू थाहा पाउँछन्। त्यति मात्रै नभएर अहिले चाहिँ गृहमन्त्रीको नाम यो कस्तो मान्छे हो भनेपछि चाहिँ एआईले भनिदिन्छ, हर्क साम्पाङ कस्तो मान्छे हो भन्दाखेरि एआईले भन्ने जमाना आएको कारणले पनि अब व्यवहारमा जनताले व्यवहारमा हेर्छ, जनताले व्यवहारमा हुने भएकोले फेरि पनि म आग्रह गर्न चाहन्छु कि हर्क साम्पाङ जस्तो हुनु पर्यो भन्ने कुरा म यहाँ भन्न चाहन्छु। र अन्तमा किराँत राई याएखा केन्द्रीय अध्यक्ष जीवन हाताचो राई अनि किराँत राई याएखा केन्द्रीय समितिले मलाई यो सुनसरीको यो साकेलामा एउटा चाहिँ प्रतिनिधिको रूपमा पठाउनु भयो। यो संस्थाको तर्फबाट यो यहाँ साकेलामा पाल्नुभएका तमाम दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ मैले देखिरहेको छु। यहाँ राई मात्रै छैन, यहाँ लिम्बू मात्रै जनजाति मात्रै छैन, खस आर्य अन्य समुदायहरू पनि देखिरहेको छु। उहाँहरू सबैलाई यो चाहिँ एउटा सांस्कृतिक अन्तर्घुलनको लागि, यो चाहिँ एउटा यो कार्यक्रमलाई सफल बनाउनको लागि तपाईँहरू सबै आउनुभएको छ। यहाँ रहनुभएका र विभिन्न माध्यमबाट विश्वव्यापी रूपमा यो कार्यक्रमलाई हेरिरहनुभएका तपाईँ तमाम समुदायलाई हार्दिक शुभकामना दिँदै मेरो भनाइ यही अन्त्य गर्छु। हस्त, जय किराँत।
नगर प्रमुखको तर्फबाट पनि हाम्रो संस्कृतिप्रति हामी सचेत छैनौँ भने हामी संस्कृतिविहीन मान्छे बन्छौँ। बाँदर र हामीमा केही पनि फरक हुँदैन। बाँदर पनि हामी जस्तै हो, पुच्छर मात्रै त्यसको छ, हाम्रो छैन पुच्छर होइन, त्यति मात्रै फरक हो। तयामा खियामाको कुराहरू सिलीको छैन तपाईँको छैन त्यो प्रदर्शनीमा अहिले त छैन साकेलाको गीतहरू पनि थुप्रै आएको छ। विभिन्न छैन इतिहासका कुराहरूमा हामी सुन्छौँ, पढ्छौँ। तयामा खियामाले तान बुनेर चाहिँ होइन यो लुगाको आविष्कार गरेको अरे भन्ने इतिहास हामी पढ्छौँ है। त्यो हाम्रो संस्कृति हो। त्यो संस्कृतिको कारणले गर्दाखेरि आज हामीले लुगा लाएर हिँडिरहेछौँ यहाँ। त्यो संस्कृति नहुने हो भने हाम्रो लुगा पनि हुँदैन थियो होला। त्यसले गर्दाखेरि एउटा बाँदर र मान्छेमा के फरक छ त भन्दाखेरि बाँदरको संस्कृति हुँदैन कि हुन्छ कि खोइ, बाँदर भएर जन्मिएको छैन, त्यसको पनि अलिअलि त हुन्छ होला, अलिअलि त हुन्छ होला। तर हाम्रो चाहिँ होइन संस्कृति हुन्छ। यो कुरामा हामीले चाहिँ ग्यारेन्टी दिन सक्छौँ, ग्यारेन्टी दिनुपर्छ। त्यो संस्कृतिको सम्वर्धन होस्, संरक्षण होस्, प्रवर्धन होस् भन्न खातिर आज हामी यहाँनिर चाहिँ नि साकेला सिली नाच्न लागेका छौँ, साकेला सिली हेर्न लागेका छौँ। म अलिक फरक खालको मान्छे, म फरक कुरा सुन्छु, फरक कुरा बोल्छु, अलिक फरकै छु, त्यही भएर अलिकति अनौठो भनेर आलोचित पनि हुन्छु, तर केही छैन। हिजो आज त्यही मन पर्नु थालेछ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि। यो ढोलले मलाई चाहिँ त्यो तपाईँहरूले के सुन्नुहुन्छ, यो ढोलले चाहिँ मलाई चाहिँ उठ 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 भनेको सुन्छु, अनि जुट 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 भनेको पनि सुन्छु। तपाईँहरूले के सुन्नुहुन्छ? यो ढुङ्गु ढुङ्गु भनेको सुन्छ होला, तर मलाई चाहिँ उठ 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 जुट जुट जुट, उठ अनि जुट, उठ अनि जुट भन्दै गरेको जस्तो म चाहिँ सुन्छु। कान मेरो उस्तो हो कि अलि अनौठो खालको छु, त्यसले गर्दा होला। तपाईँहरूलाई के भनेको जस्तो लाग्छ? राम्रोसँग सुन्नु, त्यो ढोलले तपाईँलाई उठ कि उठ भनिराखेको छ। नसुत, धेरै भयो सुतेको, नसुत, उठ भन्दैछ। फेरि उठेर मात्रै होइन, एकजुट बनेर चाहिँ काम गर, मिल भनेर पनि हामीलाई भनिराखेको छ। त्यो जागरण, त्यो ढोलले हामीलाई चाहिँ नि सबैजनालाई ल्याएको हुन सकोस् भन्ने शुभकामना म दिन चाहन्छु। हामी उठेका छौँ कि छैनौँ? हामी उठेका छौँ भने पनि हामी जुटेका छैनौँ होला, विभिन्न बहानाले हामी फुटेर बसेका होला। त्यसो भएको कारणले गर्दाखेरि उठ्नुपर्छ र जुट्नुपर्छ भनेर त्यो ढोलले हामीलाई भनिराखेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब हामी यहाँ थुप्रै कुराहरू गर्छौँ है, यहाँ वाबुहरू छ। अघि भर्खर चाहिँ नि हाम्रा छैन पूर्ववक्ता विद्वान मित्रले मुन्दुङको कुरा पनि गर्दै हुनुहुन्थ्यो।
वास्तवमा के होला मुन्दुम भन्दा मलाई चाहिँ लाग्छ, फेरि म फाल्टै खालको मान्छे छु, इमान्दार किराँतीको बोली, इमान्दार किराँतीको मनमा हुने विचार, त्यही हो मुन्दुम। तपाईहरू इमान्दार हुनुहुन्छ? हुनुहुन्छ भने तपाईँको मुखबाट निस्केको सत्य वचन त्यही हो मुन्दुम। मुन्दुमलाई कहीँ कतै खोजिहिँड्नु पर्दैन, कहाँ लेखेको छ त, ढुङ्गामा लेखेको छ कि कहाँ छ त त्यसको भनेर अभिलेखहरू हेरिराख्नु पर्दैन। तपाईँ सचेत बन्नुहोस्, संस्कृतिप्रति सचेत बन्नुहोस्, पिता पुर्खाले हाम्रो पूर्वजले सिकाएको जस्तो बन्नुहोस्। हामी इमान्दार बन्न सक्यौँ र हामी इमान्दार बनेर सत्य वचन बोल्न सक्यौँ भने त्यही हो मुन्दुम। इमान्दार मान्छेको बोलीमा शक्ति हुन्छ। अलि घमण्ड गरे जस्तो नहोस्, तर हर्क साम्पाङ आज जे छ उसको इमान्दारीको कारणले छ, होइन? हो, एउटा साधारण मान्छे जो फाटेको लुगा लाएर दिनभरि बगरमा श्रम गर्छ, तर उसको अघि पछि फोटो खिच्नेको भिड त्यसरी हुन्छ। राजेश हमालको भन्दा पनि धेरै पो हुन्छ हौ, है? किन त्यस्तो हुन्छ भन्दाखेरि इमान्दार मान्छे, इमान्दार मान्छेको सत्य वचन त्यही हो मुन्दुम। मुन्दुममा शक्ति हुन्छ भन्छौँ नि, इमान्दारीमा शक्ति हुन्छ भन्न खोजेको आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले आजको किराँती कोही पनि बेइमान हुनुहुँदैन, कोही पनि ठग र दलाल हुनुहुँदैन, कोही पनि भ्रष्ट र तपाईँको छैन अनेक परीको छैन दुष्ट बन्नु हुँदैन। म सबैजनालाई भन्न चाहन्छु, इमान्दार बनाऊ। तपाईँ इमान्दार बन्नुहुन्छ भने तपाईँको हरेक मुखबाट निस्केको बोली मुन्दुमको शक्ति हो। त्यसले तपाईँको छैन अरू मान्छेको मन जित्न सक्छ। जसले तपाईँको अरूको मन जित्ने गरी कुरा गर्न सक्छ उयो मुन्दुमी मान्छे, उयो मुन्दुमी मान्छे। तपाईँ मुन्दुमी मान्छे बन्ने हो अब? म त्यो पनि भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी मुन्दुमी मान्छे बन्नुपर्छ, अब इमान्दार मान्छे बन्नुपर्छ। म सबैजनालाई भन्न चाहन्छु, किराँतीहरूलाई त नम्बर एकमा भन्न चाहन्छु नै, किराँतीलाई मात्रै नभएर सम्पूर्ण नेपालीलाई भन्न चाहन्छु, अब हामी मुन्दुमी नेपाली बन्नुपर्छ। अब यहाँनिर थुप्रै कुराहरू छैन आएको छ, होइन? पहिचानको कुरा, प्रदेशको नाम यस्तो राखिदियो उस्तो राखिदियो भनेर तपाईँहरू कराइराख्नु भएको छ। कसले राख्यो त? कसले राख्यो? प्रश्न गर्न चाहन्छु है। जोसँग कलम थियो उसले राख्यो होला। त्यो कलम कसको हातमा हामीले दियौँ त? के लेख्नु पर्ने के लेख्यो, होइन? तपाईँहरूले भन्दै हुनुहुन्थ्यो किराँत लेख्नु पर्ने ठाउँमा त कि त कि लेख्यो, तर उतापट्टि छैन, होइन? अब किराँत त लेखेन, क त कबाट लेख्यो तर अर्कै लेखेछ भनेर भन्नुभयो। त्यो कलम कसले दिएको हो? तपाईँ हामीले नै दिएको हो कि? त्यो कलम लेख्ने कलम हाम्रो हातमा हुने गरी उठ्नु पर्यो नि। अब त्यो ढोलले उठ उठ र जुट जुट बनाइराखेको छ। त्यो अनुसार भन्दाखेरि चाहिँ सांस्कृतिक हिसाबले अब हामी उठ्नुपर्छ। सांस्कृतिक हिसाबले हामी नउठिन्जेलसम्म राजनैतिक हिसाबले हामी उठ्न सक्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म त्यो भन्न चाहन्छु। र राजनैतिक हिसाबले पनि यहाँनिर अग्रजहरू हुनुहुन्छ, हाम्रा सङ्घीय तपाईँको चाहिँ प्रतिनिधित्व गर्नुहुने हाम्रो पूर्व माननीयज्यूहरू हुनुहुन्छ थुप्रै, मैले चाहिँ नि होइन सिनियर मान्नुपर्ने मेरा दाजुहरू हुनुहुन्छ। म उहाँहरूलाई पनि भन्न चाहन्छु, अब हामीले चाहिँ नि त्यो ढोलको आवाज अर्कै तरिकाले बुझ्नुपर्ने दिन आएको छ, त्यो महसुस गर्नु होला म भन्न चाहन्छु। साकेला सिली आज प्रदर्शनी भइराखेको अवस्था छ। साकेला सिली भनेको हाम्रो पुर्खाले गरेको काम हो, कामको अनुसरण अनुकरण हो। त्यसलाई चाहिँ नि हामीले बिर्सनु हुँदैन भन्ने मेरो तर्क हो। साकेला सिली कामसँग जोडौँ, हामी श्रमसँग जोडिएर बसौँ र आफ्नो पेटको लागि मात्रै हामीले श्रम नगरौँ, देशको लागि श्रमदान पनि गरौँ भन्ने मेरो तर्क पनि छ। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्णलाई भन्न चाहन्छु, अब हामी सबैजना श्रमदाता पनि बन्नुपर्छ। यो देशको लागि श्रम गर्दाखेरि पेटको लागि त हामीले श्रम गरिराखेकै छौँ, देशमा गरिराखेका छौँ, विदेशमा गरिराखेका छौँ, संसारभरि आफ्नो पेटको लागि, आफ्नो तपाईँको छैन घर परिवारको लागि गरिरहेका छौँ। तर यो देशका लागि पनि हामीले श्रम गर्नुपर्छ।
र देशका लागि गरिने श्रमलाई श्रमदान भन्नुपर्छ। र त्यो श्रमदान गर्ने मान्छे, त्यो पवित्र भावनाले उठेको देशभक्त मान्छेलाई श्रमदाता भन्छु म। हामी सबैजना श्रमदाता बन्नुपर्छ भन्ने मेरो अनुरोध हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो सिली भनेको काम हो। अहिले हामीले गर्दै गरेको श्रम अहिले त सिली बन्दैन होला, तर पछि गएर हामीले गर्दै गरेको श्रम पनि सिली बन्छ होला। हर्क साम्पाङ भन्ने एउटा अलि छुचो छुचो खालकै मेयर धरानले चुनेको थियो, उसले जङ्गलैभरि पाइप तानाउँथ्यो, पछि गएर चाहिँ तपाईँको त्यो पाइप तान्ने पनि सिली बन्छ कि है? पाइप तान्ने सिली क्या, यसो यसो गरिरहेको, ढुङ्गा पास गरिरहेको। भन्नुको मतलब सिली भनेको काम हो। त्यो सिली मात्रै नाचेर हुँदैन। सम्पूर्णलाई म भन्न चाहन्छु, त्यो सिलीले गर्दै गरेको, सिकाउँदै गरेको काम, त्यो कामलाई हामीले बिर्सेको कारणले आज हामी गरिब बन्यौँ। हाम्रो खेतबारी चाहिँ बाँझो भए, जसका कारणले हामीसँग घाँसको समस्या छ, खाने कुराको समस्या छ, लाउने कुराको समस्या छ, बस्ने बासको समस्या छ। यो घाँस बास कपासको समस्या नहोस् भन्न खातिर हामीलाई हाम्रो पुर्खाले सिकाएको सिली अनुसारको काम गर्ने गरौँ। म सबैलाई भन्न चाहन्छु, म त आधुनिक शिक्षा पढ्ने मान्छे, म त अङ्ग्रेजी फरर बोल्ने मान्छे, म त कोरियन भाषा बोल्ने मान्छे, म संसारभरिको भाषा बोल्ने मान्छे, म के छुन्थे माटो भनेर चाहिँ हामीले भन्न छोडौँ। त्यो माटो छुनुपर्छ भन्ने, माटोमा काम गर्नुपर्छ भन्ने गतिविधि नै हाम्रो साकेला सिली भएको कुरा म आज पुनः एकचोटि स्मरण गराउन चाहन्छु। अब सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्नका लागि युकेबाट पनि आज हामीलाई छैन, अहिले भर्खर एउटा चेक हस्तान्तरण भयो, 43 लाख समथिङ हामीलाई छैन हस्तान्तरण हुने भन्ने कुराको प्रतिबद्धता यहाँ मञ्चबाट चाहिँ उताको याखा कार्य समितिको सचिवज्यूले जानकारी गराउनु भयो। म धन्यवाद दिन चाहन्छु। संसारभरिबाट हामीलाई सहयोग प्राप्त भइरहेको छ र हामीले चाहिँ चिन्डो डाँडा धरानको सबैभन्दा नजिकको दूरीमा रहेको सबैभन्दा आकर्षक र त्यहाँबाट हेर्दाखेरि 360 डिग्रीमा धरानको दृश्यावलोकन गर्न सकिने अत्यन्तै राम्रो पर्यटकीय स्थल, त्यो डाँडालाई अब हामीले लगभग किनिसकेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसका लागि सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालमा आबद्ध हुनुहुने हाम्रो राजन सर, शिवनाना, मिना सिंह दिदी लगायतका, दत्त दाजु लगायतका सम्पूर्ण साथै देश विदेशमा त्यो प्रतिष्ठानलाई सहयोग गर्नका लागि रहनुभएका समिति उपसमितिहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु, सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। सुम्निमा र पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा त्यो हामीले निर्माण गरेर यो देशमा एउटा इतिहास रच्नेछौँ। त्यो इतिहास हामी सबैले मिलेर रच्ने हो। हर्क साम्पाङले एउटा परिकल्पना गर्यो, एउटा सपना देख्यो, तर त्यो सपना देख्नु मात्रै ठुलो कुरो होइन। सपना त यहाँको कसले के के देख्छ देख्छ है, रातै पछि हामी सपना देख्छौँ, दिनै पछि आँखा उगारेर पनि सपना देख्छौँ, तर सबै सपनालाई चाहिँ हामीले साकार गर्नका लागि हामीसँग कठोर एउटा चाहिँ प्रतिज्ञा चाहिन्छ, सङ्कल्प चाहिन्छ, सङ्घर्ष चाहिन्छ। त्यो सम्पूर्ण कुराका लागि तपाईँहरूले चाहिँ साथ सहयोग दिइराख्नु भएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यो एउटा यस्तो खालको अभियान हो जुन अभियानले हामी सबैलाई एक ठाउँमा ल्याइराखेको छ। त्यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्ने, विशाल प्रतिमा निर्माण गर्ने, जसको लागत थोरैमा 30 करोड हुनु जरुरी छ। अहिलेसम्म हामीलाई 12 करोड जति पैसा प्राप्त भइसकेको छ। त्यसको लगानी कम्तीमा हामीले 30 करोड गर्छौँ, तर राज्यको एक पैसा पनि हामी लगानी गर्दैनौँ। किन लगानी गर्दैनौँ राज्यको पैसा भन्दाखेरि राज्यको पैसा ट्याक्सबाट चाहिँ हामीले एउटा सानो स्कुल खोल्न सकेका छैनौँ, एउटा झोलुङ्गे पुल लगाउन सकेका छैनौँ, हाम्रा बाटाहरू हिलाम्य छन्, हामीसँग चाहिँ एउटा अस्पताल गतिलो छैन, हामीसँग विद्यालय गतिलो छैन भने हामीले त्यसमा राज्यको ट्याक्स, राज्यको बजेट लगाउनु हुँदैन भन्ने हाम्रो चेतना हो। त्यसले गर्दाखेरि किराँती समुदायको प्रधान सहयोग साथै गैर किराँती समुदायको पनि सहयोग मिलेको छ हामीलाई। सम्पूर्ण संसारभरिबाट हामीलाई सहयोग गर्नुहुने सहयोगदाताहरूलाई आज म स्मरण गर्न चाहन्छु। हृदयदेखि सलाम गर्दै, हृदयदेखि नमन गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तो एउटा सम्पत्ति, त्यस्तो एउटा सांस्कृतिक सम्पदा हामीले निर्माण गर्न गइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु, जसको चर्चा राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा छ।
जसले हामी सबैलाई एउटा छैन एकताको सूत्रमा पनि बाँधेको छ। कतिले भन्छ सुम्निमा र पारुहाङ राईहरूको मात्रै हो भनेर भन्छन्, म त्यस्तो मान्दिनँ र त्यसरी नबुझ्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। सुम्निमालाई हामीले आमा भन्नुपर्छ, पारुहाङलाई हामीले बाबा भन्नुपर्छ। जुनै जाति जुनै तपाईँको छैन संस्कृतिमा जन्मेको मान्छे पनि आकाशबाट झरेको हामी असिना जमिनमा पलाएको च्याउ नभएर हामी हाम्रै आमा बाउको सन्तान हो। हाम्रो आमा बाबालाई, हाम्रो पितृलाई हामीले सम्मान गरिरहनुपर्छ। हाम्रो पितृ नै हाम्रो तपाईँको चाहिँ पूजनीय हुनुहुन्छ भन्ने एउटा त्यो संस्कृति र त्यो मनोविज्ञानको संरक्षण गर्न चाहेका छौँ हामीले सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गरेर। अहिलेको जमाना कस्तो आयो, हरेक कुरा पैसामा मापन हुने, पैसामा मापन हुने भएको कारणले गर्दाखेरि अहिले आमा बाउ बुढाबुढी हुने बित्तिकै उसलाई चाहिँ होइन वृद्धाश्रममा लगिदिनुपर्छ, उता कहीँ कतै छैन होइन केयर होम के अरे तपाईँको केयरिङ होममा लगेर राखिदिनुपर्छ भन्ने खालको जुन एउटा कुचलन छ, त्यो कुचलनलाई चाहिँ तोड्नुपर्छ। त्यस्ता खालका नानीहरू चाहिँ हुनु हुँदैन भनेर हाम्रो बाल मनोविज्ञानलाई मोड्नका लागि पनि र हाम्रो चाहिँ संस्कार संस्कृतिलाई, हाम्रो इतिहास र चाहिँ हाम्रो चाहिँ होइन गौरवशाली हाम्रो सभ्यताको बारेमा पनि बुझाउनका लागि हामीले नयाँ पिँढीलाई सिकाउनका लागि, अध्ययन गर्नका लागि अध्ययन केन्द्रको रूपमा पनि सुम्निमा पारुहाङ प्रतिमा र त्यो सहितको सांस्कृतिक सम्पदा हामीले निर्माण गर्न गइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। सहयोगहरू प्राप्त गर्ने उद्देश्यका साथ विदेश भ्रमण पनि हामी गइरहेका छौँ, म गइरहेको छु, मलाई बोलाएर। युकेको अपार सफलता भयो, जहाँ हामीलाई चाहिँ 5 करोड त्यस्तै 25 लाख या कति हो ठ्याक्कै मैले उ भयो, त्यति हामीलाई प्राप्त गर्ने छैन एउटा होइन प्रतिबद्धता जाहेर भएको छ र त्यहाँबाट चाहिँ हामीलाई लगभग 90% रकम हामीलाई प्राप्त भइसकेको कुरामा जानकारी गराउन चाहन्छु। त्यस्तै उद्देश्यका साथ म हङकङ पनि जान खोजेको थिएँ, तर त्यहाँनिर चाहिँ अलिकति यो भिजामा होइन श्रम गर्ने मान्छे श्रमिककै भिजा लगाइदिउँ न भनेर भन्नुभयो हो कि खोइ किन हो, श्रमिकको भिजा लगाइदिनु भएछ, त्यसले चाहिँ कन्ट्रोल गर्ने, कहीँ कतै जान नदिने भन्ने खालको कुराहरू मैले सुनिसकेपछि चाहिँ म त्यहाँनिर गइनँ। र मलाई आशा छ तपाईँको छैन अन्यत्र हङकङमा नभए केही छैन होइन, अन्यत्र पनि हामी चाहिँ के अरे भ्रमण गर्नेछौँ र सहयोग सङ्कलन हामीले चाहिँ गर्नेछौँ र जुन उद्देश्यले हामीले त्यो सांस्कृतिक सम्पदा निर्माण गर्न खोजेको त्यो सुसम्पन्न हामी गरी छाड्नेछौँ भन्ने प्रतिबद्धता जानकारी म यहाँ व्यक्त गर्न चाहन्छु। बहुभाषिक पाठशाला धरानमा यस्तो एउटा घर बन्यो जुन घरमा गएर मान्छेले चाहिँ सेल्फी खिच्न लालायत हुनुहुन्छ, कालो सिसाको गोलो घर, नेपालकै पहिलो घर। त्यो बहुभाषिक पाठशाला धरान उपमहानगरपालिकाले किन निर्माण गर्यो? नगर्दा पनि हुन्थ्यो नि त भन्दा हाम्रो भाषा भाषिकालाई संरक्षण गर्नुपर्छ भन्ने चेतना हामीसँग छ। चेतना मात्रै भइराखेर हुँदैन, सचेत मात्रै भइराखेर हुँदैन, मान्छे सक्रिय पनि हुनुपर्छ। त्यसो भएको कारणले त्यो बुझिरहनु एउटा कुरा हो, तर गरेर देखाउनु अर्को कुरा हो। धरान उपमहानगरपालिकाले बहुभाषिक पाठशाला अत्यन्तै आकर्षक ढङ्गको बहुभाषिक पाठशाला निर्माण गरेर अन्तिम चरणमा पुगेको म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यहाँ हाम्रा विभिन्न जात जातिका भाषा भाषिकाको अध्ययन अध्यापन हुनेछ। यो कुरामा हामी सबैले चाहिँ होइन खुसी महसुस गर्न सक्छौँ भन्ने मलाई लाग्छ। यहाँहरू सबैको साथ सहयोग रहोस्। त्यो सञ्चालन गर्नका लागि पनि यहाँहरू सम्पूर्ण जातीय भाषिक जति पनि चाहिँ सङ्घ संस्था हुनुहुन्छ, तपाईँहरूले नगरपालिकामा अब बिस्तारै सम्पर्क गर्दा हुन्छ। हामी त्यो सञ्चालनमा ल्याइसकेपछि त्यहाँनिर तपाईँहरूले चाहिँ आफ्नो भाषा भाषीका आफ्ना नानीहरूलाई आउँदा पिँढीलाई पढाउन सक्नुहुनेछ। ठुलै मान्छेलाई पनि हामीलाई भाषा थाहा छैन, हामीले पनि पढ्दाखेरि खेर जाँदैन। धेरै कुराहरू छन्, धेरै कुरा भनेर साध्य छैन, जति भन्यो समय मात्रै बर्बाद हुन्छ। बुझ्ने कुरा थोरै छन्, छिटो छोटो मिठो बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। यतिखेर देशमा व्यवस्था परिवर्तन गरेर राजा ल्याउनुपर्छ भन्ने कुरा आएको छ। म यो सभा मार्फत माग गर्न चाहन्छु, म घोषणा गर्न चाहन्छु, भन्न चाहन्छु, जानकारी दिन चाहन्छु र यहाँहरू सम्पूर्णमा अनुरोध गर्न चाहन्छु, यदि यो देशमा राजतन्त्र फर्काउने हो भने किराँतीहरूले पनि आफ्नो राजा स्थापित गर्नुपर्छ। अब किराँतीहरूले पनि आफ्नो राजा ठिक बनाऊ।
अरू जातिहरूले पनि आफ्ना राजाहरू ठिक बनाउन्। म कस्तो छु उम्मेदवार भनेर भन्नु मिल्दैन है, भनेर भन्नु मिल्दैन। त्यसले गर्दाखेरि हामी आफ्नो है पनमा चाहिँ विश्वास गर्छौँ, हाम्रो आफ्नो मौलिकतामा विश्वास गर्छौँ। मलाई लाग्छ यहाँ उपस्थित हामी सबैजनाले एउटा जनताको छोरा, चाहे त्यो टेम्पो चालक होस्, चाहे रिक्सा चालक होस्, चाहे चटपटे बेच्ने मान्छे होस्, चाहे चाहिँ चिया बेच्ने मान्छे होस्, उसको लोकप्रियता र क्षमताको आधारमा, उसको दूरदर्शिता र तपाईँको योग्यताको आधारमा यो राष्ट्रको प्रमुख बन्नु सक्छ भने ऊ बन्न पाउनुपर्छ भन्ने व्यवस्था गणतन्त्रको उक्त पक्षमा नै हामी छौँ भन्ने मलाई लाग्छ। तर त्यसो भनिरहँदाखेरि अहिले भर्खरै कार्यक्रमको उद्घाटन हामीले राजा यलम्बरलाई माल्यार्पण गरेर गर्यौँ। त्यो अर्थमा हामीले बिर्सनु हुँदैन, हामी राजाको सन्तान हौँ। राजाको सन्तान मैले बारम्बार भनिराखेको छु, एक बोतल बियरमा बिक्दैन, एक प्लेट चाउमिन र 5000 पैसामा बिक्दैन, 1-2 लाख तपाईँको पैसाको प्रलोभनमा बिक्दैन, यो पद दिन्छु भनेर बिक्दैन। ऊ स्वाभिमानी हुन्छ, ऊ स्वाभिमानी हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि राजा यलम्बरले हामी सबैजनालाई आशिष दिनुहोस्। हामी सबैजना त्यस्तो तपाईँ जस्तै चाहिँ शिरठाड भएको मान्छे, त्यस्तो खालको प्रतापी र त्यस्तो खालको स्वाभिमानी बनेर यो जीवन चाहिँ व्यतीत गर्न सकौँ। हामी सबैलाई आशिष मिलोस्। तर हामी कोही कसैको चाहिँ अरौटे र भरौटे भएर एकले अर्काको दाजुभाइको झगडा गरेर टाउको फुटाउने र रगत बगाउने त्यो खालको कृत्यमा हामी कहिले पनि फस्नु हुँदैन भनेर म तमाम दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु। अब धेरै कुरा के गर्ने, सबै कुरा भनिसिद्ध्याइसकियो। श्रमको कुरा गर्छु म। श्रम पिता, श्रम पिता पनि भन्नुहुन्छ, खोइ म के पिता हो थाहा छैन, आफूलाई बच्चा जस्तै लाग्छ है, एउटा सानो बालक जस्तो जिज्ञासु छु, केही कुरा सिक्न मन लाग्छ, तर पिता चाहिँ पिता भन्नुहुन्छ, खोइ श्रमको पिता भन्नुहुन्छ, ठिकै छ, मैले स्वीकारेँ। श्रमको पिताले तपाईँहरूलाई श्रम गर्नुपर्छ भनेर बोलाउन चाहन्छ, तपाईँहरू आउनुहुन्छ? हो। श्रम तपाईँको पेटको लागि खाँचो छ, श्रम तपाईँको देशको लागि खाँचो छ। यो देश तपाईँको भएको कारणले गर्दाखेरि श्रमदानमा आउने गर्नुहोस्, श्रमदानमा आउने गर्नुहोस्। बगरकोटमा हाम्रो चाहिँ ऋण पान गरेर एडिबी, वर्ल्ड ब्याङ्क लगायतका चाहिँ होइन, अब त्यताबाट चाहिँ लिएको एउटा पुल बनाएको, हिजो रातिको अविरल वर्षाले अघि बिहानसम्म पनि डुङ डुङ भत्काउँदै थियो पारिपट्टि, अहिले जाँदाखेरि बा यस्तो ढलेर चिप्लेटी खेल्ने भइरहेको छ कि। त्यो पुल संरक्षणको लागि भोलि 7 बजेदेखि हामी श्रमदान गर्छौँ बगरकोटमा। तपाईँहरू साथ दिनुहुन्छ? धरानवासी हुनुहुन्छ भने 15 जनाले मात्रै हो साथ दिने। त्यहाँ हामी भोलि श्रमदान गर्नेछौँ। त्यो यतिखेर हामीले बचाउन सकेनौँ भने, इनकेस त्यो पुल भत्कियो भने थोरैमा पनि हाम्रो चाहिँ 4-5 करोड क्षति हुन्छ र त्यो पुल फेरि बन्नका लागि म लेखेर दिन्छु, थोरैमा 5 वर्ष लाग्छ। त्यो धनकुटे रोडको पुल होइन भत्कियो एलोहिम चर्च त्योको छेउमा, त्यो बनाउनका लागि हामीले 5 वर्ष लाग्यो लागेन भनिसकेपछि त्योभन्दा ठुलो पुल हो उतापट्टि, त्यो भत्क्यो भने हामीलाई धेरै वर्ष लाग्न सक्छ। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू भोलि त्यतातिर बिहान काम गर्न पनि आउनुहोस्। अब धेरै कुराहरू नभनौँ, अन्त्यमा सबै तपाईँको चाहिँ यो संस्कृति प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा सहभागी बन्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु, आयोजकलाई धन्यवाद दिन चाहन्छु। कुनै एउटा सानो कार्यक्रम गर्नका लागि पनि धेरै तपाईँको चाहिँ पापड बेल्नुपर्ने हुन्छ, थुप्रो दुःख गर्नुपर्ने हुन्छ। यत्रो ठुलो कार्यक्रमलाई चाहिँ तपाईँहरूले होइन आयोजना गर्दा पक्कै पनि दुःख गर्नुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। पूर्ववक्ताज्यूले भन्दै हुनुहुन्थ्यो अघि हाम्रो चाहिँ नि किराँत राई आँखाको उपाध्यक्षज्यूले ध्यानबहादुर राईलाई धन्यवाद उहाँले दिनुभयो, हर्क साम्पाङलाई पनि धन्यवाद दिँदाखेरि हुन्छ। यता तलतिर 53 मिटर जग्गा हामीले चाहिँ नि याखा के अरे यो पार्कको लागि थपिदिएका छौँ। यतिखेर ताली बजाउनुपर्छ, ताली बजाउनुपर्छ। यता तलतिर हामीले जग्गा थपिदिएका छौँ, त्यसले गर्दा यहाँ भएको, नत्र भने अघि चाहिँ यहाँ खुट्टा टेकाटेक गरेर होइन यहाँ बसिसक्नु हुनेवाला थिएन। अहिले उता गएर चाहिँ अलिकति हामीलाई राहत मिलेको छ। हाम्रो यो चाहिँ नि सांस्कृतिक होइन यो प्रदर्शनी गर्ने ठाउँ, यो चाहिँ नि हाम्रो एउटा हाम्रो आस्थाको केन्द्र, हाम्रो संस्कृतिको तपाईँको चाहिँ एउटा प्रदर्शन गर्ने केन्द्र, पार्क जेको रूपमा हेर्दाखेरि पनि यहाँनिर चाहिँ तपाईँको धेरै यो स्पेस हामीलाई खाँचो भएको कारणले त्यो महसुस किराँत राई याखा जिल्ला कार्य समितिले पनि गर्यो, धरान उपमहानगरपालिका कार्यपालिकाले पनि गर्यो। म सम्पूर्ण तपाईँको छैन उपमेयरज्यूदेखि लिएर वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले त्यो तपाईँको एजेन्डा जुन मैले प्रस्तुत गरिसकेपछि त्यसलाई अनुमोदन गरिदिनु भयो। त्यस पछाडि त्यो निर्णय अनुसार चाहिँ हामीले यहाँ तल जग्गा एलोकेट गरेका छौँ। तथापि यतापट्टि बस्ने चाहिँ साउने बस्तीका दाजुभाइ दिदीबहिनीहरूलाई त्यहाँ हिँड्दै गरेको बाटोमा असुविधा भयो भन्ने कुरा आएको छ। त्यसलाई पनि व्यवस्थापन गर्नका लागि विभिन्न तहमा छलफलहरू भइराखेको छ र त्यो पनि हामीले सम्बोधन गर्ने भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। र अन्त्यमा यो पार्कभित्र यो झन्डा मात्रै हामीले देख्न पाऊँ, यो म अनुरोध गर्न चाहन्छु। होइन, विभिन्न पार्टीका झन्डाहरू यहाँनिर चाहिँ नफरफराउन्। यो किराँत राजाको, यलम्बर हाङको, यो किराँत राई याखाको झन्डा बाहेक अरू पार्टीको झन्डाहरू चाहिँ यो पार्कभित्र नहोस् भन्ने सल्लाह पनि म दिन चाहन्छु। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा मलाई निमन्त्रणा गर्नुभयो, त्यसका लागि पनि फेरि धन्यवाद दिँदै मेरो भनाइ यही राख्दछु। हस्, धन्यवाद, नमस्कार, जय होस्, जय किराँत।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि आदरणीय धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई हर्क साम्पाङज्यू। र अबको क्रममा आजको यस
साम्पाङ राईज्यूले गर्नुभएको छ। जसरी हामीले हाम्रा दिवंगत मेयर हाम्रो ध्यानबहादुर दाजुप्रति हामी स्मृति अघि सम्मान गऱ्यौँ, अब यो पार्कमा उहाँको सम्मानमा हामी केही बनाउने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु उहाँको सम्मानमा। त्यसरी नै कालान्तरमा हाम्रा अन्य मेयरज्यूहरूको पनि स्मृतिमा केही हामी बनाउनेछौँ। र अहिले हामी लाखौँ किराँत राईहरू उपस्थित छौँ। हाम्रो एउटै मात्र राजनैतिक मुद्दा भनेको पहिचानको आधारमा यो प्रदेशको नामाकरण खारेज गरेर किराँत प्रदेश नामाकरण गर्ने हो। त्यसको निमित्त सुनसरी जिल्लाको अध्यक्षको हैसियतले म मृत्युवरण गर्न समेत तयारी बारम्बार मैले भनिसकेको छु। म कुनै पनि कन्जुसाइ गर्ने छैन किराँत प्रदेश नामाकरणको निमित्त। त्यसैले म अग्रिम विजयको शुभकामना पनि म दिन चाहन्छु सम्पूर्ण वडा समितिहरूलाई। यो हाम्रो हार जित होइन, यो मात्र एउटा सम्मान हो। यसमा हामी कुनै राई हार्दैनौँ, कुनै वडा हार्दैनौँ र पहिलो दोस्रो तेस्रो भनेर वर्गीकृत गरेका छौँ। त्यो चाहिँ तपाईँहरूको सम्मानमा हो भन्दै म यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावप्रति आभार प्रकट गर्नेछौँ। अब हामी अतिथिज्यूहरूलाई, प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई हामी यसरी नै वडा वडामा घुम्ने छौँ। समय उपलब्ध गराइदिनु म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु र म एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किराँत राईका सुनसरीले जग्गा थपको निमित्त निवेदन दिएका थियौँ, कार्यपालिकाले पास गरिदिनु भयो। कार्यपालिकाका कार्यकारी व्यक्तित्व मेयरज्यूले हामीलाई 53 मिटर जग्गा बढाउने अनुमति दिनुभयो। त्यो कागज अब हाम्रो सङ्ग्रहालयमा दस्तावेजीकरण हुनेछ, त्यो भित्तामा अब हामी राख्नेछौँ। र म धन्यवाद दिन चाहन्छु सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई भन्दै हामी अब अतिथिको रूपमा हामी वडा वडामा आउँदैछौँ र मेरो अध्यक्षको मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय किराँत, जय सुनेपाल।
दर्शकवृन्द, अब मेयर हर्क साम्पाङ र अन्य अतिथिज्यूहरू कताबाट ज्यूहरूलाई चाहिँ अब
हाम्रो कार्यक्रम अझै जारी नै रहनेछ र यो कार्यक्रम अन्तिमसम्म।
अहिले वडा नम्बर 11मा चाहिँ मेयर हर्क साम्पाङ सहित अतिथिहरू चाहिँ यहाँ अनुगमन गर्न, भेटघाट गर्नको लागि यहाँ आइराख्नु भएको छ।
सुम्निमा पालुवाङ प्रतिष्ठानमा चाहिँ सहयोग गरिरहनु भएको छ मेयर हर्क तामाङ।
के राजेन्द्र?
अब मेरो माइती राजाहरू सबैजना आउनुभयो। अब मेरो ढुवाङ भरिन्छ भनेर मलाई ठुलो आशा भयो।
ल सुभाष दाइले
हाम्रा माइती राजाहरू आउनु भएपछि यो मेरो ढुवाङ चाहिँ नि खाली जाँदैन भन्ने कुरो थाहा भयो। र कसले कति लाउनु हो, भिडियो बोल्छ, भिडियो साथी छ है माइती राजाहरू।
मेरो पनि धेरै छ।
ल
राखिदिएको छ हामीले।
जाउँ है यहाँ।
यो लगाइदिउँ भनेको अट्दैन रहेछ नि त।
यो चाहिँ दर्शकवृन्द धरान 15 रहेको छ। धरान 15मा 11 नम्बर कार्य समिति को चाहिँ साकेला अनुगमन गरेर जानुभयो मेयर। 18 नम्बर स्कुलमा आइपुग्नु भएको छ। यहीँबाट डन्डाबाट अन्त अहिले 18 नम्बर वडा कार्य समितिमा उहाँहरू चाहिँ फोटो।
दर्शकवृन्द, अहिले चाहिँ भर्खरै मात्रै यो जग्गा, तल्लोपट्टिको जग्गा कार्यपालिका धरान उपमहानगरपालिकाले हस्तान्तरण गरेको जग्गा रहेको छ। यो चाहिँ थपिएको जग्गा हो र यहाँबाट किराँत बायौँ राई पूर्णिमा को भइरहेको छ यहाँ। 6 7 करा क्षेत्र 6 7 8 रहेको छ। साह्रै छिटो मेयर हर्क साम्पाङ साह्रै छिटो हिँड्नुहुन्छ, उहाँहरूलाई अन्य अतिथिहरूले पनि पछ्याउन गाह्रो भइरहेको छ र एकदम छिटो छिटो सबैजनालाई भेट्नको लागि उहाँ हिँडिरहनु भएको छ।
हुनुहुन्छ उहाँहरू। यो चाहिँ इटहरी गाउँबाट छ। त्यसै गरेर बरासत्र आइसक्नु भएको छ उहाँ।